अवलोकन र मूल्याङ्कन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्टलमा बसेर आफूले निर्माण गरेका शैक्षिक सामग्रीहरूको प्रस्तुतिकरण निर्धक्क ढङ्गले गर्ने र हाम्रो निर्णायक मण्डलज्यूहरूलाई आफ्नो कामलाई सुचारू गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामी यो समापन सत्र पश्चात अब यो विद्यार्थीको शैक्षिक सामग्री अवलोकन गर्नको लागि सम्पूर्णलाई
अनि हामीले चारवटा एङ्गलहरू बन्न मिल्छ। यहाँ नाम लेखेको छ, अल्टरनेट angle, corresponding angle, coincident angle अनि यिनीहरू चाहिँ सबै प्यारलल लाइनमा चाहिँ इक्वल हुन्छ यिनीहरूको एङ्गल चाहिँ। अनि हामी यसको बारेमा एक्सप्लेन
के हो?
हार्दिक अनुरोध गर्दछु।
आशा मम्मी जामनगर।
म ल्याइदिन्न, उतो छिटो ल्याइदिनु, सबै ल्याइदिनु, म बनाइदिन्छु।
नाम दोहोऱ्याएर नमस्ते भान्जी।
नमस्ते, मेरो नाम खुसी ठकुरी हो।
मेरो नाम सेजल गुरुङ हो।
मेरो नाम आशना श्रेष्ठ हो।
मेरो नाम ब्रेस्ना लामा हो।
र हामी चाहिँ मर्स्याङ्दी बालज्योति आमाबीमा अध्ययन गर्ने छात्रहरू हो। हामी चाहिँ कक्षा 7मा अध्ययन गर्छौँ।
यो चाहिँ तिमीहरूको के छ? ल भन भन भन, छिटो भन।
हाम्रो प्रोजेक्ट चाहिँ बाइनोमियल क्युब हो। हामीले यसबाट लर्निङ बाई प्लेइङ अनि हामीले यसबाट पढ्न पनि मिल्छ।
र हजुरले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सानसानो क्युब र क्युबोइडहरू छ। र आज चाहिँ हामी योसित खेल्दा खेल्दै यो फर्मुलाको बारेमा सिक्नेछौँ।
यसलाई चाहिँ लर्निङ बाई प्लेइङ भन्नुको कारण चाहिँ यो चाहिँ हाम्रो बच्चाले खेल्ने चाहिँ ब्लक जस्तो छ र हामीले चाहिँ यसलाई बनाउँदा बनाउँदा हामीले चाहिँ केही कुरा पनि सिक्न सक्छौँ र हामी चाहिँ यो प्याटर्नमा जोडेर हामी चाहिँ एउटा फिगर बनाउँछौँ। यो प्याटर्नको हामी चाहिँ कलर अनुसार यसरी जोड्ने हो। अनि एउटा तलको कलर पुरा भएपछि हामी चाहिँ यसको माथिपट्टिको यसरी नै यो रेड फेसको यो रेड फेसलाई जोड्ने यसरी। अनि यो ब्ल्याक छ यहाँ, अनि यहाँ पनि ब्ल्याक छ, यहाँ ब्ल्याक जोड्ने। अनि यस्तो गरी यहाँ पनि ब्ल्याकै छ। अनि यो लास्टमा यो सानो क्युब चाहिँ ब्लू कलरको छ। अनि हाम्रो चाहिँ यो फिगरलाई चाहिँ हामीले चाहिँ क्युब भन्छौँ।
हजुरले हेर्न सक्नुहुन्छ, यहाँ एउटा बाइनोमियल क्युब बनेको छ। यो लेफ्ट साइडबाट हेर्दा पनि सेम नै देखिन्छ र राइट साइडबाट हेर्दा पनि सेम नै देखिन्छ। यसको तलबाट पनि यो सेम नै छ र यसलाई बिचबाट चिरेर हेर्दा पनि यो सेम नै देखिन्छ।
गर्छौँ।
ल धन्यवाद, ल धन्यवाद भान्जीहरू। टच गर्ने होइन है, भाग्छ तिमीहरूलाई लाग्छ यसले। नर्सरी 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 हो यो? के हो यो, गार्डन हो? Green house. कुन स्कुलको हो नि? खै यहाँ स्कुलको नामहरू लेखेर रहेनछ। हो र त यहाँ? ए अरू अरूमा छ। कुन स्कुलको हो यो? ए कहाँबाट आयो यो? हजुर। ए ग्रिन हाउस। नजाऊ है, नजाऊ न भित्र, भित्र जाने होइन के? के हो यो, गेम हो?
गेम हो यो। यस्तै यहाँ उतारेर यहाँ छोड्ने अनि यहाँभित्र बस्छ क्या।
हो र, हो गेम।
गेम होइन, डिभाइडर।
गेम भन्छ त यो त।
डिभाइडर।
डिभाइड, डिभाइड हो अरे, गेम होइन अरे। हजुर।
जाम न, जाम न।
आहा कस्तो राम्रो नेपाल।
मम्मी, यो मर्करी, यो युरेनस अनि यो नेप्ट्युन अनि यो चाहिँ के हो? यो
खाऊ।
यो चाहिँ काउलिफ्लावर कल्टिभेसन, यो चाहिँ मेज कल्टिभेसन, यो चाहिँ टमेटो कल्टिभेसन।
उक्यो के टाल्ने कुरा भए पनि टाल्ने मैले।
लुना टपरी।
तर यो हाम्रो लो कस्ट भएको कारणले चाहिँ मुखले प्रेसर दिएर बालेको है।
गुड गुड गुड। ए त्यहाँबाट यसको प्रेसर त्यहाँ भयो, त्यहाँबाट यहाँ होइन। ओके ल भयो, ठिक छ। ल
हामीलाई चाहिँ सानो फिडब्याक दिनु न है तपाईँ।
ल मैले दिइसकेँ
अनि यो हाम्रो अलिक छोटो।
मलाई के थाहा त?
इङ्ग्लिसमा पनि एउटा हुन सक्छ होइन, पाठ हुनसक्छ, विषयवस्तु हुनसक्छ, स्थानीय चल्ती बाजा भन्ने हुनसक्छ।
संसार के हो यो? डोजर हो? नमस्कार।
यो चाहिँ हाइड्रोलिक आर्म हो होइन। यसले चाहिँ अब हाम्रो ठुलो ठुलो अब गह्रौँ गह्रौँ सामानलाई धेरै मान्छे चाहिन्छ भने त्यसले चाहिँ एउटा मान्छेले पनि त्यो यताउता गरेर सजिलो गराउँछ र यसले चाहिँ यो त हाम्रो जीवनमा काम अलिक सजिलो बनाइदिन्छ।
गुड। त्यो के हो नि?
यो हाम्रो ढुङ्गा हो, यो न्युटनको थर्ड ल हो। यसले एक ठाउँबाट अर्को ठाउँसम्म ट्राभल कन्टेनरहरू त्यस्तो गाडीले धान्दैन, त्यही भएर यो युज गर्छ। कन्टेनरहरू राखेर ठुलो हेभी चिजहरू गह्रौँ गर्न यसले नि मानिसको जीवनलाई सजिलो बनाउँछ।
त्यो युज गर न त, हेरौँ एकचोटि।
यसरी माथि हुन्छ र यसले चाहिँ सामानहरू
सबैको आफ्नो आफ्नो काम रहेछ। ल ल ठिक छ। नमस्ते नमस्ते। कुन स्कुलको हो यो? फ्युचरको हो। ल यो चल्छ आफै? ए ल राम्रो छ, राम्रो छ। बोट पनि बनाएर रहेछ उता। कन्यादेवी, कन्यादेवीको नमस्ते। सानसानो कति क्लासको हो बुढाहरू? 4 र 5 को हो? घडी बनाएको। यो के हो नि यो?
यो पुतलीको जीवन
ए ल ठिक छ, ल ठिक छ। लाइफ साइकल रहेछ। यो चाहिँ के हो नि? फिल्टर?
Water purification.
कस्तो राम्रो रहेछ। ल यो के हो थाहा छ? यसको नाम के हो? यसको नि दुइटै तरबार हो। यसको नाम थाहा छ? चक्कु हो। ल सही गरिदिनु पर्छ। लेख वर्गको? ओहो, सिन्केश्वरीको।
सरी।
बोक्ला खाइन त?
अन्नपूर्ण के के बनायो यिनीहरू? हो, यसको नाम थाहा छ? उसलाई थाहा रहेछ। नमस्कार मिस। नमस्कार। यो कसले युज गर्छ हेरौँ। भोल्क्यानो युज गर्नु पर्यो। के हो नि त्यो?
यो भिनेगर।
भेनिगर हो। ल भेनिगर हालेर अनि युज गर्यो भने हुन्छ। तिम्रो नाम के हो नि? क्रिस्टिना। ल
भाइ मलाई के थाहा घरमै होला।
ओ त्यस्तो पो हो। ल भोल्क्यानो यो पनि यो
अन्य वस्तुहरूलाई। यो चाहिँ वाटर साइकल हो। जस्तै हामी नेपालीमा चाहिँ जलचक्र भनिन्छ। जस्तै हामीले चाहिँ पानीलाई तताएर चाहिँ पानीको बाफ उब्रेर चाहिँ माथि बादलमा हालिन्छ र बादल चिसिन्छ र बादल चिसिएर पानी पर्छ। यसलाई भनिन्छ जलचक्र।
राम्रो।
तिमीहरूले बनाएर
सरी।
ल ल ल, ओके।
खतरा म्याप बनाएछ त।
तैँले भन्न पाउँछ नि त, तपाईँले भने नि हुन्छ के।
कुन स्कुल हो? सूर्योदय।
नूतन, तपाईँ लिडर तपाईँ हो, अलिक तपाईँ चट्ट सरले म लिडर भन्ने उता भन्नु।
नमस्कार।
नमस्कार।
नमस्कार। ओहो खतरा बनाएछ त। कसले धेरै मेहनत गर्यो?
सबैजनाले बराबर हो।
सबैजनाले बराबर गर्यो? कुन स्कुलको हो यो?
सिमकेश्वरी माध्यमिक विद्यालय।
ए छिम्केश्वरीबाट आएको? वा राम्रो छ ल।
यो चाहिँ सेतो सेतो देखेको चाहिँ हिमाल, यो चाहिँ पहाड, यो मध्य पहाड, अनि उता चाहिँ तराई।
तराई। राम्रो छ। हस् हस्। यो पनि छिम्केश्वरीकै हो? यो पनि, यो पनि।
हजुर।
यो चाहिँ के हो नि यो नयाँ?
यो के अरे जियो बोर्ड हो, जियो बोर्ड।
के गर्ने त्यसले?
यो यस्तो सबै ती आकृतिहरू बनाउनुको लागि प्रयोग गरिन्छ।
यो?
हजुर।
हो र? कसरी बनायो त? ए लबरले बनाउने? वाह खतरा रहेछ त। ओ ल काइत रहेछ ल। हेर त बाबु जियो बोर्ड कस्तो राम्रो। ओभल चाहिँ कसरी बन्छ होला? ओभल ओभल कसरी बन्छ होला?
हजुर।
ओभल चाहिँ बन्दैन रहेछ, भत्किन्छ। ल यो सबै बन्छ है त्यहाँबाट। ल भयो ल, धन्यवाद। भयो भयो हस्। आऊ
अब तपाईँले चाहिँ उहाँलाई थाहा नभएको कुरा चाहिँ भन्नुहोस् न, पिक्चर यति राम्रो छ नि, त्यसमा
नमस्ते।
My name is Sami Vishwakarma.
अनि तपाईँले भन्नुहोस्, फेरि भन्नुहोस्, धेरै भन्नुभयो भने चाहिँ मान्छेहरूलाई के हुन्छ, के बोल्या भन्ने हुन्छ नि।
Home realistic. आज चाहिँ हामी हजुरलाई math लर्निङ मेसिन देखाउन गइरहेको छौँ।
so make sure तपाईँहरूले चाहिँ के भन्नुभयो, सबै पिक्चर यति राम्रो छ नि, यसलाई चाहिँ हेर्न लगाउनु, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, ब्रान्डिङ
यो चाहिँ म्याथ लर्निङ मेसिन हो। यहाँ चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन अनि डिभिजन हुन्छ। अनि म चाहिँ तपाईँलाई गरेर देखाउँछु है। जस्तै टु, जस्तै होइन, 5 minus 4 minus 4 होइन, अनि
इक्वल
0, 4 minus 4 equal to 0। म हजुरलाई देखाउँछु है कसरी हुन्छ भने। जस्तै होइन, यो फोरवटा
होइन, यो फोरवटा बोतलमा हामीले फोरवटा नै के अरे माइनस गर्यौँ भने चाहिँ जिरो हुन्छ, त्यही भएर यसको एन्सर चाहिँ जिरो हो।
हजुर।
मान्नु भयो भने चाहिँ मोर बेटर हुन्छ कि।
Earthquake, first aid kit, have an emergency food supply, flood, stay indoors, move to high ground, be careful of electricity pole, use fire extinguisher, build
नमस्ते, म चाङ्दी Baljyoti.
नमस्ते भन नमस्ते।
strong houses,
के के बनाएको छ नि यहाँ?
move to the closest shelter, stay away from trees and buildings,
यो म्याथको हो, यो म्याथको होइन, यो mathematics बनाएछ। यो चाहिँ नेचुरल disaster देखाउने बनाएछ।
stop erosion, build walls near riverbanks.
त्यसरी चढ्नु हुँदैन।
Activate fire alarm. Beware of gas.
जानुपर्छ है डङ छुने होइन, हेर्ने मात्रै। नमस्ते, तिमीहरू रामशाहको हो?
नमस्ते, मेरो नाम आरुण श्रेष्ठ हो। नमस्कार, मेरो नाम अनुष्का परियार हो।
नमस्ते, मेरो नाम सम्झना गुरुङ हो।
नमस्ते, मेरो नाम
कति राम्रो राम्रो नानीहरू।
समाजको नाम चाहिँ आबु गाउँ हो। अनि समाज भनेको चाहिँ सामान्य आधारमा हामीले एक निश्चित भूगोलभित्र आपसी सद्भाव र सहयोगका साथ बसोबास गर्ने मानिसहरूले समूहलाई समाज भन्ने गर्छौँ। यो चाहिँ हाम्रो समाजको विद्यालय हो।
यो चाहिँ हाम्रो रामशाहको रहेछ। यो स्कुल त रामशाह त होइन।
यो आबु गाउँ बनाएको अरे, आबु गाउँ, आबु गाउँ।
अनि यो ढिकी हो, यो जात हो। अनि यो चाहिँ विद्यालयको शौचालय
आबु गाउँमा जातै छैन अचेल।
क्यान्टिन हो।
यहाँ चाहिँ हाम्रो समाजको विद्यालय छ। विद्यालयमा चाहिँ हामी सानसाना बालबालिकाहरू चाहिँ पढ्न सकिन्छ। यहाँ मन्दिरहरू छ, मन्दिरमा चाहिँ सबै समाजको मान्छेहरू आएर पूजा गर्छ। यहाँ क्यान्टिन छ, हामीलाई भोक लागेको बेलामा खाना खान सकिन्छ। यहाँ दुईवटा शौचालय छ। अनि यहाँ हेल्थ पोस्ट छ, हेल्थ पोस्टमा बिरामी भएको बेलामा जचाउन सकिन्छ। यहाँ चौतारा छ, चौतारामा हामीलाई शीतल दिन्छ। जातोमा हामीले धानहरू।
ल बोल।
नमस्ते, हामी चाहिँ रामशाह स्कुलबाट हो। अनि हामी 8 कक्षामा पढ्छौँ होइन। हामी चाहिँ टोटल 10 जनाले चाहिँ मिलेर बनाएको हो यो सङ्ग्रहालय। सबै त्यो गोर्खा अनि पोखरा, काठमाडौँमा चाहिँ सङ्ग्रहालयहरू छन्, तर हाम्रो तनहुँमा छैन। त्यही भएर चाहिँ हामीले बनाएको हो।
ऐना पोखरा हुन नि त्यो।
मम्मी घर जाऊँ न।
गुड। वेट न वेट। नमस्ते नमस्ते। पख न पख, एकछिन एकछिन।
टेबल यसरी नै भरि भएर आउनुहोस्। अर्को पालि बेच्ने खालको सामानहरू ल्याउनुहोस्, मार्केटिङ गर्नुहोस्।
खतरा बनाएछ नि त। ल, रामशाह माध्यमिक विद्यालयको। नमस्ते नमस्ते नमस्ते। कति ठुलो ठुलो सामानहरू। ए हो के हो? पानी घट्टा।
यो चलाउ त।
अँ ल, चलाएर चलाउ त, चलाउ, युज गरेर हेरौँ।
पानी गर्नुपर्छ, भर्खर पानी यत्रो चलाएर यत्रो पानी भएको हुन्छ, मजाले घुम्छ।
पानी
एकछिन धैर्य गर्नु, एकछिन यत्रो हेर्नु न, यत्रो पानी भएको एकैछिन एकैछिन।
ल ल ल ल, एरोप्लेन चलाएर देखाऊ सानो भाइलाई। रिमोटवाला रहेछ।
देखिसक्यो।
देख्यो र? देख्यो होला।
देखाएको थियो मैले।
ल सानो भाइ हेर त, रिमोटले कसरी दादाले बनाउनुहुन्छ। ल।
अगाडि बढ्छ, मुभ हुन्छ है।
ल, मुभ हुन्छ अरे। ल ल, म त माथि पनि जान्छ कि हो? जान्छ? छोडिदियो भने कहाँसम्म जान्छ?
यसको रेन्ज चाहिँ हाम्रो होइन 1 किलो के अरे 1
किलोमिटरदेखि 3 किलोमिटरसम्म छ क्या।
ए
पाएन धेरै छैन।
मम्मी जाम न।
यसमा केही फिडब्याक छ भने दिनुहोस्।
हामी चाहिँ कक्षा 11 प्राविधिक धारतर्फबाट,
म्याथको हो यो? कहाँबाट?
कक्षा 11 प्राविधिक धारतर्फबाट
रामसाकै होला नि।
कुन स्कुल? रामशाहको हो?
रामशाह माविबाट हामीले म्याथ जिटिए प्रस्तुत गरेका छौँ। यसमा तपाईँहरूले विभिन्न तरिका म्याथका सामग्रीहरू देख्न सक्नुहुन्छ।
मैले गरिसकेँ साइन है, म यहाँ भिडियो बनाउन मात्रै आएको है। राम्रो छ, एकदम राम्रो छ, मेहनत राम्रो छ।
पछि पछि तिमीहरूलाई त केही पनि ज्ञान हुँदैन नि त, जे देखाओस् जे लेखोस् नि मतलबै भएन, टेन्सन हुन्छ के हुन्छ नि खान्छ। त्यही कारणले गर्दा एउटा हाम्रो यो देश नेपालले रोजगारीको सिर्जना उद्यमशील यिनीहरूको जस्तो यो सुर्ती पदार्थहरू हुन्छ नि, भोलाइ हो सुर्ती, यिनीहरूको कम उत्पादन त्यस्तो होइन, उत्पादनै बन्द।
ललिपप खाने मान्छेलाई नि
किनभने अहिले 80% यो गाँजा भाङहरूको यिनीहरूको भ्याट ट्याक्सहरू छ, तर पनि युज भइरहेको देखिन्छ। त्यही भएर 0% के विथआउट केही।
यसो प्रोडक्सनै बन्द गर्नु पऱ्यो होइन?
हजुर, यिनीहरू चाहिँ बन्द होइन, तर यो गाँजा भाङ धतुर यिनीहरूको पनि कुनै प्रकार हुन्छ नि, जुन खाने होइन के, जुन
जाम मम्मी जाम।
पाउने एकछिन।
यो कुनै औषधिजन्य पदार्थको जस्तो युज गर्नु पऱ्यो कि सदुपयोग गर्नु पऱ्यो।
As a medicine use गर्नु पऱ्यो।
हस्, अनि यो सुईहरू यो भनेको मेडिसिनको लागि मात्रै बनायो नि, कुनै यसको लागि होइन। त्यही भएर यसमा।
सिपियु जस्तै भन्नु, सिपियु जस्तै हाम्रो
हरिस हरिस हरिस
हरिस थाली, अनि यसलाई हले भन्छ नि, यो यसलाई हलो पुरै हलो।
पुरै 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 हलो।
जाम न।
नमस्ते।
यो चाहिँ हाइड्रोलिक ब्रिज हो।